यस चित्रमा मुख बाङ्गो भएको देखिन्छ। यसरी मुख अचानक बाङ्गो हुने, आँखा बन्द गर्न गाह्रो हुने, खाँदा फेरि अड्किने रोगलाई बेल्स प्याल्सी भनिन्छ। यो 7 नम्बरको नसाको असरले गर्दा हुन्छ र यो प्राय भाइरसको कारणले गर्दा हुने गर्दछ। यसमा बिरामीलाई अत्यन्त रूपमा तनाव पनि हुन्छ, कतै प्यारालाइसिस हुन्छ कि भन्ने डर पनि हुन्छ। तथापि यसमा डराउनु भने पर्दैन। यस्तो बिमारी भएमा हजुरले फिजिसियन डाक्टर साहबलाई भेटेर प्रेडनिसोलोन नामक दबाईहरू 10देखि 15 दिनसम्म लिनुपर्ने हुन्छ। उक्त दबाईको साथसाथै नियमित रूपमा फिजियोथेरापी गरिरहँदाखेरि 90देखि 95% बिरामी 3देखि 4 हप्तामा पूर्ण रूपमा सुधार हुन्छ। 10% जति मान्छेको भने सुधार हुँदैन र मुख बाङ्गाका बाङ्गै हुन सक्छ र अन्य समस्याहरू पनि देखा पर्न सक्छ। त्यसो हुनाले यस्तो समस्या भएमा तुरुन्तै अस्पताल आएर दबाई लिनुहोला र उपचार गराउनुहोला।